हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ। आजको वचनको शीर्षक हुनेछ विश्वासको हिँडाइ। ल भन्नुहोस् त सबैले,
विश्वासको हिँडाइ।
विश्वासको हिँडाइ। अनि हामी हेर्नेछौँ विश्वास के हो। विश्वास के हो कतिजनाले भन्न सक्नुहुन्छ? भन्नुहोस् त, तपाईँहरूको निम्ति विश्वास के हो? कसैले भन्नुहोस् न, मेरो निम्ति विश्वास यो हो भनेर।
प्रभुमाथिको आश,
प्रभुमाथिको आश,
हामीले जुनसुकै काम गर्दा पनि हामीले जुनसुकै काम गर्दा पनि हामीले निश्चित भएर त्यो काम पक्का हुनेछ भनेर एकदमै विश्वास गर्नु,
भरोसा गर्नु, निश्चिन्त हुनु विश्वास। अरू कसैले एउटा एउटा वाक्यमा यसरी हामी भन्न सक्छौँ विश्वास के हो। अनि विश्वासको परिभाषा हामीले कसरी दिन्छौँ भन्नुभन्दा पनि हामीले दिएको परिभाषा अहिले जतिले पनि हामीले दियौँ त्यो एकदमै ठिक छ, आफैमा ठिक छ। अनि बाइबलले अझ हामीलाई अझै स्पष्ट पारिदिएको छ, अझ सहज पारिदिएको छ। हेर्नुहोस् त, विश्वास के हो? हिब्रूको पुस्तक 11 अध्यायको 1 पद, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता।
आशा राखिएको कुराको निश्चय नदेखिने कुराको दृढ भरोसा।
सुन्नुहोस् त, आशा गरिएका वस्तुहरूको निश्चयता।
निश्चयता,
निश्चयता भन्ने शब्द बुझ्नुहुन्छ यहाँहरूले? निश्चयता भनेको यो हुन आउँछ, मैले कुनै कुरामाथि विश्वास गरेको छु, यो पक्कै पनि के आउँछ? हुन आउँछ। यसमा शङ्का हुँदैन, यसमा उपशङ्काहरू हुँदैन, यसमा डर हुँदैन, यसमा आशंकाहरू हुँदैन, यसमा कुनै किसिमको पनि छल कपटपना हुँदैन। यसमा चाहिँ केवल के हुन्छ? निश्चयता हुन्छ। अनि त्यो निश्चयता पनि के माथि हो? आशा गरेको कुराहरूमाथि। आशा गरेको कुराहरू, पहिला हामी कुनै कुराको अपेक्षा गर्छौँ, आशा गर्छौँ, र त्यो आशा गरिसकेको कुरामाथि चाहिँ के गर्छौँ? निश्चय गर्छौँ कि यो हुन आउनेछ। र नदेखिएका कुराहरूको के हो?
दृढ भरोसा।
दृढ भरोसा अथवा प्रमाण हो। आमेन।
आमेन।
नदेखिएका कुराहरूको प्रमाण। याद गरौँ त, अदालतहरूमा प्राय कुनै कुराहरूको छिनोफानो गर्नु पर्यो भने त्यहाँ चाहिँ प्रमाण माग्छ। प्रमाण बिना कुनै पनि कुरा हुँदैन। त्यहाँ प्रमाण चाहिँ कस्तो हुनुपर्छ? कुनै पनि कागजमा यस्तो हार्ड कपी भन्छ जसलाई चाहिँ छुन सकिने किसिमको प्रमाणहरू त्यो ठाउँमा हुनुपर्छ। यदि त्यो प्रमाण भएन भने त्यो कुरा चाहिँ के हुँदैन, त्यसको विषयमा चाहिँ छिनोफानो नहुन सक्छ। तर बाइबलमा चाहिँ के भनिएको छ? जुन कुरा तिमीले देखेका छैनौ, जुन कुरा तिमीले देखेका छैनौ, भन्नुहोस् त, जुन कुरा हामीले देखेका छैनौँ, तर त्यो कुराको चाहिँ के चाहियो हामीलाई?
जुन कुरा हामीले देखेका छैनौँ,
प्रमाण छ। त्यो कुराको के छ? प्रमाण छ। किनभने हामीले परमेश्वरलाई देखेका छौँ, येशू ख्रीष्टलाई हामीले देखेका छौँ, देखेका छैनौँ।
छैन,
के हामीलाई विश्वास छैन कि उहाँ हुनुहुन्छ? के हामीसँग प्रमाण छैन कि उहाँ हुनुहुन्छ?
विश्वास छ।
अवश्य पनि हामीसँग प्रमाण छ। नदेखिएका कुराहरूमाथिको दृढ भरोसा अथवा प्रमाण र आशा गरिएका वस्तुहरूको निश्चयता नै के हो? विश्वास हो। किनकि अब यहाँ हेर्नुहोस् त, किनकि यही विश्वासद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। हालेलुया।
हालेलुया।
हिब्रू 11 अध्यायलाई हामी विश्वासका नायकहरूको अध्याय पनि भन्छौँ। के भन्छौँ?
विश्वासका नायकहरूको
विश्वासका नायकहरूको अध्याय पनि भन्छौँ। यो ठाउँमा पुरानो करारको समयमा मानिसहरू कसरी विश्वासद्वारा परमेश्वरमा हिँडे, कसरी उनीहरू विश्वासद्वारा परमेश्वरमा हिँडे, कसरी उनीहरूले परमेश्वरमाथि विश्वास गरे र अचम्मका कामहरू गरेका थिए आफ्नो जीवनकालमा भनेर देखाइएको छ। आज नयाँ करारको यो समयमा यो विश्वासका नायकहरूको किताब अझ लेखिन बाँकी छ। हामीलाई थाहा छ, सम्झनाको पुस्तक भनेर एउटा पुस्तक हाम्रो निम्ति लेखिँदैछ स्वर्गमा, जहाँ चाहिँ हामी विश्वासका नायक अथवा नायिकाहरूको लिस्टमा अटाउने कि नअटाउने यो कुरा चाहिँ सुनिश्चित कसले गर्न सक्छ? हामीले गर्ने हो। यदि मैले यो विश्वासको यो परिभाषालाई लिएर हिँडेँ, परमेश्वरले मलाई सिकाउनु भएको विश्वासको परिभाषा अनुसार म हिँडेँ भने भोलि त्यो नायक र नायिकाको पुस्तक जहाँ लेखिँदैछ सम्झनाको पुस्तक, त्यो सम्झनाको पुस्तकमा मेरो निम्ति एउटा यस्तै पाठ हुनेछ जसरी हिब्रूको पुस्तक 11 अध्याय लेखिएको छ। यहाँ हेर्नुहोस् त, किनकि यही विश्वासद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। 3 पद, विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए। सुन्नुहोस् त, बनिए। यसो भए देखिएका कुराहरू चाहिँ देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनले आफू धर्मी रहेछन् भन्ने गवाही प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै कुरा गर्दछन्। हालेलुया। सुन्नुहोस् त, विश्वासको हिँडाइ चाहिँ कस्तो हुन खाँचो छ। प्राचीन मानिसहरूले विश्वास प्रकट गरे र उनीहरूले असल गवाही निर्माण गरे। के हामी त्यसरी असल गवाही विश्वासद्वारा निर्माण गर्न सकौँला कि सक्दैनौँ होला त? सक्छौँ होला कि सक्दैनौँ होला?
सक्छौँ।
पक्कै पनि हामीले सक्नुपर्छ, हामी सक्छौँ पनि। किनभने याकुबको पुस्तक 5 अध्यायको 17 र 18 पदमा के लेखिएको छ भने सुन्नुहोस्, म तपाईँहरूको निम्ति पढिदिनेछु। याकुबको पुस्तक 5 अध्यायको 17 र 18 पदमा के लेखिएको छ भने सुन्नुहोस् त, यसरी लेखिएको छ, एलिया पनि हामीहरू जस्तै दुःख सुख भोगी मानिस थिए। हामीहरू जस्तै हो। मलाई त लाग्थ्यो कि एलिया अचम्मको शक्ति, अचम्मको ताकत, अचम्मको व्यक्तित्व भएका व्यक्तिहरू थिए होलान् सायद। त्यसैले उनले चाहिँ प्रार्थना गर्दा सुनियो र 3 वर्षसम्म, 3 वर्ष 6 महिनासम्म पानी परेन। त्यसपछि उनले फेरि प्रार्थना गरे र तुरुन्तै पानी पर्यो। यसको अर्थ चाहिँ उनी चाहिँ अचम्मको व्यक्तित्व भएका व्यक्ति थिए होलान् भन्ने लाग्थ्यो। तर यहाँ त लेखिएको छ उनी पनि को जस्तै थिए गरे?
हामी जस्तै, हामी जस्तै।
को जस्तै थिए? हामी जस्तै दुःख सुख भोगी मानिसहरू थिए। यो विश्वासको अध्यायमा, हिब्रू 11 अध्यायमा विश्वासका नायक नायिकाहरूको, विश्वासका नायकहरूको विषयमा लेखिएको पुस्तकमा जतिजनाको विषयमा पनि हामी हेर्छौँ, उनीहरू पनि हामी जस्तै दुःख र सुख भोगी मानिसहरू थिए। उनीहरूसँग पनि परिवारको जिम्मेवारी थियो, उनीहरूसँग पनि खेत गडाको जिम्मेवारी थियो, उनीहरूसँग पनि बालबच्चाको जिम्मेवारी थियो, रेखदेख गर्नुपर्ने अवस्था थियो। उनीहरूका जीवनमा पनि जस्ता हाम्रा जीवनमा भनौँ न साझा समस्याहरू छन्, उनीहरूको जीवनमा पनि त्यस्तै समस्याहरू थियो। उनीहरूका बालबच्चाहरू पनि, कसै कसैका बालबच्चाहरू हेर्नुहोस् त, एली भन्ने एकजना पुजारी थिए, महापुजारी, आफू उनी मन्दिरको महापुजारी थिए, तर उनका छोराहरू सदैव कुटिलतामा, सदैव नकारात्मकतामा हिँडिरहेका थिए। उनले आफ्नो छोराहरूलाई सुधार्न सकिराखेका थिए। उनीहरूको जीवनमा पनि ठ्याक्कै हाम्रो जीवनमा भएका समस्याहरूबाट उनीहरू गुज्रिरहेका थिए। त के चाहिँ त्यस्तो अनौठो कुरा भयो त उनीहरूको जीवनमा? उनीहरूको नाम चाहिँ यो विश्वासका नायक र नायिकाहरूको अथवा विश्वासका नायकहरूको अध्यायमा आउन सफल भयो। याद गरौँ त, हामी सानो सानो कुरामा आज्ञाकारी भएर परमेश्वरको वचनलाई चाहिँ हेरेर हिँडिराखेका छौँ कि छैनौँ? याद गरौँ, विश्वास भन्ने बित्तिकै, विश्वास प्रकट गर्नुपर्छ भन्ने बित्तिकै हामीलाई चाहिँ एउटा कुरा आउँछ। विश्वासमा हिँड्नु भन्ने बित्तिकै मलाई एउटा कथाको याद आउँछ, जुन कथा मैले तपाईँहरूलाई बार बार भनेको छु। एउटा वृद्धा जाडोको समय अनि आँगनको अगाडि चाहिँ ठुलो पहाड थियो। त्यो पहाडले चाहिँ बिहानको घाम रोकिदिन्थ्यो, उनको आँगनमा पर्न दिँदैन थियो। अनि बाइबलको एक खण्ड उनले पढिन्, मत्तीको पुस्तक 17 अध्यायमा उनले पढिन्, जहाँ चाहिँ के लेखिएको छ, अनि यदि तिमीसँग रायोको दानाभन्दा पनि सानो विश्वास छ, अरे रायोको दानाभन्दा पनि सानो विश्वास, यति त मसँग कति छ कति, मसँग त यत्रो ढुङ्गा जत्रो विश्वास छ, यो त रायोको दाना जति। प्रभु तपाईँको वचन मैले पाएँ, हेर्नुहोस् त, म तपाईँमाथि विश्वास गर्छु, यो डाँडाले तपाईँको प्यारी छोरी, जसलाई तपाईँले अति प्रेम गर्नुहुन्छ, जसले तपाईँलाई अति प्रेम गर्छ, जसले कुनै पनि सङ्गति छोड्दैन, जसले कुनै पनि प्रार्थना गर्न छोड्दैन, जसले मानिसहरूलाई सुसमाचार सुनाउन छोड्दैन, त्यो आज्ञाकारी छोरी चाहिँ प्रार्थना गर्दै यो भन्दैछ कि यो डाँडो तपाईँको नाममा हटिजाओस्। किन?
हालेलुया।
त्यहाँ चाहिँ के लेखिएको छ? यदि तिमीहरूसँग रायोको दाना जति पनि विश्वास छ भने यो डाँडालाई भन कि यो पर सरोस् र यो त्यस्तै हुनेछ भनिएको छ प्रभु।
हालेलुया।
अनि म प्रार्थना गर्छु। अनि उनी रातभर घुँडा टेक्छिन्, रातभर घुँडा टेक्छिन्, प्रार्थना गर्छिन्, तपाईँको बाइबलको वचन म दाबी गर्छु प्रभु, तपाईँले मेरो निम्ति यो राखिदिनु भएको, म दाबी गर्छु त्यो डाँडा हटाएको, किनभने मलाई गर्मी लाग्दैन, घाम आउँदैन मेरो आँगनमा। बिहान बिहानै खुसी भएर उत्साहका साथ बाहिर आउँछिन्, डाँडो त जस्ताको तस्तै छ, डाँडो जस्ताको तस्तै छ। अनि उनलाई रिस उठ्छ, उनले भन्न थाल्छिन्, मलाई हिजै बेलुकी थाहा थियो यो डाँडो हट्ने थिएन, मलाई हिजै बेलुकी थाहा थियो। याद गर्नुहोस् त, क्षणिक समयको विश्वास, उपवास सहितको प्रार्थना, तपाईँको कठोर साधना अथवा तपाईँको कठोर उपवास सहितको प्रार्थनाले तपाईँको विश्वास योग्यतालाई मापन गर्न सक्दैन, तपाईँको विश्वासलाई मापन गर्न सक्दैन। यो एक क्षणको निम्ति आउने बर्खाको भेल अथवा बर्खा खरे खोला जस्तो होइन विश्वास, यसरी आउँदैन विश्वास। विश्वास दैनिक जीवनमा मैले बोल्ने भाष्यद्वारा, मैले बोल्ने शब्दावलीद्वारा विश्वास प्रकट हुन्छ। मैले जिउने जीवनशैलीद्वारा परमेश्वरमाथि मैले कति विश्वास गरिराखेको छु यो कुराले प्रकट गर्दछ। आजको दिन त प्रभु म शनिबारको दिन त वा टिपटप हुन्छु अनि गीत गाउँछु, हात उचाल्छु, ताली बजाउँछु, अनि भोलिको दिन चाहिँ
उमानी छाड्दैन।
याद गर्नुहोस्, एक क्षणिक समयलाई फेरि ध्यान दिएर सुन्नुहोस्, क्षणिक समयको निर्णय, आवेगपूर्ण निर्णयले मेरो प्रार्थना अथवा मेरो विश्वासलाई मापन गर्न सक्दैन। बुझ्नुभयो कुरालाई? त्यो आमै हेर्नुहोस् त, एकैचोटि वचन पायो, ओ हो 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 ल यही वचन त मेरो निम्ति थियो, यही त मैले खोजिराखेको थिएँ, यही त मैले खोजिराखेको थिएँ। तर म तपाईँलाई एउटा अर्को कथा सुनाउँछु, सुन्नुहोस्, यता ध्यान दिएर सुन्नुहोस्, बाहिरको कुरा छोडिदिनुहोस्, भड्किन नदिनुहोस्, अत्यन्तै असल कुरा आउँदैछ। यो वास्तविक कथा हो, यी व्यक्ति अहिले पनि छन् है। दशरथ माझी भन्ने एकजना व्यक्ति छन् भारतको बिहारमा एउटा गाउँमा, दशरथ माझी। उनी विश्वासी हुन् कि होइनन् त्यो मलाई थाहा छैन, तर मैले उनको गवाईलाई चाहिँ, उनको एउटा कार्यलाई चाहिँ यो ठाउँमा उल्लेख गर्न खोजेको छु। मैले भनेको विश्वासको हिँडाइ कस्तो हुनुपर्छ, यो निरन्तरता हुनुपर्छ। याद गर्नुहोस्, उनको श्रीमती गाउँको बस्ती थियो, श्रीमती बिरामी हुन्छन्, उपचारको लागि हस्पिटल लिन खोज्छन्। गाउँमा त्यस्तै एउटा ठुलो डाँडो छ, ठुलो डाँडो, जुन डाँडोबाट उक्लेर जानु पर्यो अथवा घुमाउरो बाटो भएर जानु पर्यो भने 55 किलोमिटरको बाटो तय गरेर जानुपर्ने। कति किलोमिटर? 55 किलोमिटरको। श्रीमतीलाई काँधमा हालेर उनी जान्छन् हस्पिटलतिर। हस्पिटल यति टाढा छ कि 55 किलोमिटरको बाटो श्रीमती काँधमा बोक्दा बोक्दै उनको श्रीमती मर्छिन् बाटोमा, उपचार नपाएर। त्यो कुराले उनको हृदय छुन्छ। उनले भन्छन्, यो डाँडोलाई म हटाउँछु, यो डाँडोलाई म हटाउँछु। मेरो श्रीमती त मरिन्, तर योभन्दा पछि कोही पनि अर्को व्यक्ति यसरी उपचारको कमीले गर्दा उपचार नपाएर बाटोमै मर्नुपर्ने अवस्थामा अन्त्य गरिदिनेछु। उनले के गर्छन् थाहा छ? आफ्नो घरमा भएको सब्बल, आफ्नो घरमा भएको घन, आफ्नो घरमा भएको हतौडो छिना उठाउँछन्, यो डाँडालाई काट्छु भनेर उनी जान्छन्। मान्छेहरू पागल, मान्छे यत्रो पहाड, एउटा हतौडा, एउटा छिनो, एउटा घनको भरमा यो पुरा डाँडा काट्छु भन्छ, यहाँबाट बाटो निर्माण गर्छु भन्छ। मान्छेहरू पागल भन्न थाले। तर उनले त्यो कुरालाई ध्यानै दिएनन्, किनभने उनको हृदयमा चाहिँ कसको वेदना थियो? आफ्नो श्रीमती मरेको वेदना थियो। याद गर्नुहोस्, 22 वर्षसम्म न उनलाई कसैले सहयोग गरे, न उनको काममा कसैले हौसला दिन आए, तर पनि उनले निरन्तर 22 वर्षसम्म त्यो काम जारी राखे। 22 वर्षपछि तपाईँ भन्नुहोस्, 330 फिट लामो अनि 36 फिट चौडा र 30 फिट उचाइको पहाडलाई काटेर 37 फिट 36 फिट फराकिलो सडक बनाए। हालेलुया।
हालेलुया।
म त्यो कथा हुन त उनी विश्वासी हुन् कि होइन मलाई थाहा छैन, यो सायद होइनन् पनि मेरो विचारमा, मलाई थाहा छैन उनको वास्तविकता। तर उनको कथा जब म सुन्दै थिएँ, जब म पढ्दै थिएँ, जब म हेर्दै थिएँ, मलाई यो कुरा लाग्दै थियो कि उनले सम्भवतः यो कुरालाई चाहिँ बुझेका छन्, विश्वास भन्ने कुरा के हो। उनले जुन त्यो सडकमा हिँडेर मान्छेहरू उपचार गरेर जीवितै फर्किरहेको दृश्यलाई उनी त्यो काट्दै गर्दा सायद देखिराखेका थिए। उनलाई अब 55 किलोमिटरको बाटो घुमेर यात्रा गर्नु नपरेको दृश्य उनी सायद देख्दै थियो त्यो बाटो काट्दै गर्दा। विश्वास त्यो हो। हालेलुया।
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 एकपटकको आवेग होइन, त्यो आमाको जस्तो एकपटकको आवेग होइन। रातभरि प्रार्थना गर्यो, प्रभु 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 यो डाँडा हटाइदिनुहोस्, अनि बिहान त डाँडा छैन, त्यहाँ डाँडा छैन, हुनुपर्ने, तर त्यो डाँडा त्यहीँ छ। अनि उनलाई चाहिँ निराश बनायो। होइन, विश्वास त्यसरी काम गर्दैन। विश्वास दशरथ माझीको जसरी काम गर्छ। त्यो नियमित रूपमा चल्छ, त्यो नियमित हामीसँगै चलिराख्ने प्रक्रिया हो। हामी प्रत्येक दिन एउटा कदम चाल्छौँ अनि विश्वास हामीमा बढ्दै जान्छ। हामी प्रत्येक दिन विश्वासको कदम चाल्छौँ। आज त म यसो गर्न सक्दिनँ कि क्या हो भन्छौँ, तर परमेश्वरमाथि भरोसा गर्छौँ र त्यो कदम चाल्छौँ अनि त्यो सफल हुन्छ अनि हामी अगाडि बढ्छौँ। प्रभु तपाईँबाटको। कैयौँ पटक हाम्रो जीवनमा असफलताहरू आउँछन्। विश्वासद्वारा चालेका कदमहरूमा पनि असफलताहरू आउँछन्। त्यतिखेर सम्भवतः हामीले यो कुरा बुझ्नुपर्छ कि सायद यो परमेश्वरबाटको होइन कि। बार बार एउटै प्रयास गरिराख्दा पनि यदि असफल भयो भने परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ कि त्यो कार्य तिम्रो निम्ति होइन, तिमी विश्वासद्वारा अर्को कदम चाल, तिमी विश्वासद्वारा अर्को बाटो हिँड भन्ने सम्भवतः यो परमेश्वरको हाम्रो निम्ति एउटा बाटो हुनसक्छ। बाटो पृथकीकरण भन्छ, बाटो अलग हिँडाइको बाटो हुनसक्छ। हामीले यो कुराबाट के सिक्छौँ भने विश्वास के होइन? शङ्का होइन। भन्नुहोस् त,
शङ्का होइन।
विश्वास डर होइन। विश्वास के होइन? विश्वास छल होइन। छल भने चाहिँ के त हेर्नुहोस् त, म आउँछु मान्छेलाई देखाउनको निम्ति प्रार्थना गर्छु। याद छ बाइबलमा दुईटा प्रार्थना गर्ने, एउटा सदुकी र फरिसीको प्रार्थना र एउटा माग्नेको प्रार्थनाको विषयमा त्यहाँ लेखिएको छ। सदुकी र फरिसी आउँछ अनि कोट प्यान्ट लगाएर, पुरै असल लुगाहरू लगाएर, अनि त्यहाँ भन्छ, हातहरू उचाल्छ अनि उसले भन्छ, हे प्रभु, म त्यो बाहिरको त्यो भिखारी जस्तो मान्छे होइन, त्यो अधर्मी जस्तो होइन, तपाईँलाई थाहा छ म तपाईँको निम्ति के गर्छु, प्रार्थना गर्छु, उपवास बस्छु, तपाईँका आज्ञाहरू पालन गर्छु, म प्रार्थना गर्दछु, तपाईँले मेरा अधर्महरू सबै कुराहरू म स्वयं धर्मी छु भन्दै उसले ठुल्ठुलो आवाजमा प्रार्थना गर्न थाल्छ। अनि अर्को जुन तलको त्यो दरिद्र व्यक्ति थियो त्यो आउँछ, त्योसँग एक शब्द बोल्नलाई एउटा शब्द हुँदैन। ऊ आउँछ, परमेश्वरको अगाडि घुँडा टेक्छ, मनमा नै भन्छ, प्रभु म पापी छु, म अधर्मी छु, हो मैले केही पनि गर्न सकेको छैन यो जीवनमा, म वास्तवमै आफ्ना पापहरूबाट छुटकारा पाउन सक्दिनँ, मलाई क्षमा गर्नुहोस्। याद गर्नुहोस् त, परमेश्वरले चाहिँ कसको प्रार्थनाको सुनवाई गर्नुहुन्छ भनेर त्यहाँनिर प्रश्न सोधिएको छ। अनि विश्वास छल होइन। आमेन।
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 यहाँ हामी मानिसहरूलाई देखाउनको निम्ति, किनभने परमेश्वरले त हृदयको कुरा जान्नुहुन्छ नि, परमेश्वरलाई हामी छल्न सक्छौँ। मानिसहरूलाई देखाएर हामी छल मात्रै गरेर म विश्वासी हुँ भनेर एउटा खोक्रो विश्वासीको रूपमा चाहिँ हामी आफैलाई उभ्याउन सक्छौँ। विश्वास त्यस्तो होइन। यो विश्वास एकै दिनको आवेगमा आएर गरिएको निर्णय पनि होइन। आज त म यस्तो छु अनि भोलि चाहिँ होइन, यस्तो पनि होइन। अर्को कुरा, विश्वास के होइन? रिस होइन। भन्नुहोस् त, विश्वास, हामीले चारवटा विषय हेऱ्यौँ।
रिस होइन।
विश्वास शङ्का होइन, अघि नै भनिसक्यौँ, शङ्का होइन, निश्चयता हो।
विश्वास।
कुनै कुरामाथिको आशा गरेका कुराहरूमाथिको निश्चयता हो। हाम्रो आशा के हो हामीले जान्नुपर्छ। हाम्रो आशा के हो?
हामीलाई थाहा छ, हाम्रो आशा यो हो कि हाम्रा पापहरू, हाम्रा अधर्महरू आफै हामीले क्षमा गर्न सक्ने थिएनौँ, हामी स्वर्गमा जान सक्ने थिएनौँ, जसको बदलामा, जसको सट्टामा प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मरिदिनु भयो र आज हामीसँग एउटा जीवित आशा छ। त्यो आशा चाहिँ के हो? हामी स्वर्गीय नागरिक हुनेछौँ। हाम्रा पापहरू, हाम्रा अधर्महरू क्षमा भएका छन्। अब कुनै पनि ग्लानीले हामीलाई आफ्नो बन्धनभित्र लिने छैन, कुनै पनि पाप र अधार्मिकताको बन्धनले हामीलाई बाँध्ने छैन।
हालेलुया।
हालेलुया। हामीले स्वतन्त्रता पाएका छौँ। हामीसँग आशा माथिको निश्चयता त्यो हो। अनि यो कुरा हुन आउनेछ, पक्कै पनि आउनेछ, यसमा कुनै सन्देह छैन, कुनै शङ्का छैन। अनि विश्वास डर होइन। मैले कुनै कुरा गरेँ, परमेश्वरले यदि मलाई देखाउनु भएको छ अनि त्यो योजना अनुसार म हिँडिराखेको छु, अनि मलाई त्यो कुराले बार बार डराइराखेको छ, यसो गर्दा चाहिँ उचित होला कि नहोला, यसो होला कि नहोला, यो पनि हुँदैन। यदि परमेश्वरले मलाई कुनै कुरा देखाउनु भएको छ भने त्यो वास्तवमै परमेश्वरबाट हो भने त्यसमा कुनै पनि समयमा, कुनै पनि अवस्थामा डर हुने छैन। अर्को हामीले हेऱ्यौँ, विश्वास के होइन? छल होइन। विश्वास छल होइन। विश्वासले कसैलाई धोका दिँदैन। विश्वासीहरूले कसैलाई धोका दिन चाहँदैनन्। याद गर्नुहोस् त, विश्वासले धोका दिँदैन। विश्वास जहिले पनि परमेश्वरसँग जोडिएको छ। अनि विश्वास गर्ने विश्वासीहरूले पनि अरूलाई धोका र छल नदिने प्रण गर्दछ। यसको अर्थ यो होइन कि फेरि अब मैले अस्ति छले कसैलाई धोका दिएँ, अब सधैँ म छली नै भइराख्छु, यो होइन। तर परमेश्वर माथिको विश्वासले मलाई छल गर्नबाट, मानिसहरूलाई धोका दिनबाट के गर्छ? बचाउँछ।
हालेलुया।
अर्को अन्तिम खण्ड चाहिँ के हो भने विश्वास रिस होइन। विश्वास के होइन?
रिस होइन।
रिस होइन। यो कसैले ओहो त्यसले त यति सफलता प्राप्त गर्यो, प्रभु मेरो निम्ति चाहिँ खै त भन्दै हामीले परमेश्वरसँग रिस प्रकट गर्ने होइन। मेरो विश्वासको मापन परमेश्वरलाई थाहा छ, मेरो हृदयको अभिप्राय परमेश्वरलाई थाहा छ, मेरो हृदयको अभिप्राय परमेश्वरलाई थाहा छ। भन्नुहोस् त, मेरो हृदयको सोच, अभिप्राय भनेको सोच, मैले के सोच्दैछु यो परमेश्वरलाई थाहा छ।
मेरो हृदयको अभिप्राय
मैले बुझ्दिनँ, मैले कसैलाई खुसी पार्नको निम्ति केही कुरा गरेको हुँला, तर परमेश्वरलाई त्यो सबै कुराहरू थाहा छ। त्यसैले म परमेश्वरलाई छल्न सक्दिनँ। यो रिस परमेश्वरलाई हामी देखाउन सक्दैनौँ है। अनि यसरी चाहिँ विश्वास अगाडि बढ्दैन। याद गरौँ त, यो चाहिँ मैले अघि भने एउटा कुरा, यो त हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गर्ने भाष्यद्वारा चाहिँ मापन हुँदछ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने भाष्य भन्नुको अर्थ चाहिँ के भन्दाखेरि, जस्तो कुनै काम मैले गर्दैछु, त्यो काम गर्नको निम्ति मैले परमेश्वरमाथि कति भरोसा राख्छु, मैले बाइबलका वचनहरूलाई कसरी दाबी गर्छु ती विषयमा, मैले परमेश्वरले सिद्ध्याएको कार्य र उहाँले मलाई प्रदान गर्नुभएको अनुग्रहपूर्ण त्यो कुरालाई चाहिँ कसरी ग्रहण गरेको छु अनि कसरी मानिसहरूको अगाडि चाहिँ प्रस्तुत हुन्छु यी विषयहरू लिएर भन्ने कुरामा चाहिँ भर पर्दछ। यो एक पटकको आवेगपूर्ण निर्णय होइन भनेर मैले अघि पनि भने, अहिले पनि भन्दैछु। यो एक पटकको आवेगपूर्ण निर्णय होइन। प्रभु तपाईँले यस्तो भन्नुभएको छ, ल यो हुनु पर्यो। अहिले त हामी कस्तो समयमा छौँ भने फास्ट फुडको समयमा। फास्ट फुड भन्ने थाहा छ नि, 2 minute, 2 मिनटमा हाम्रो निम्ति सब कुरा हुनु पर्यो होइन।
Junk food.
अहिले त्यसैले यो मार्केटमा चाहिँ चाउचाउ सबैभन्दा बेसी, चाइनिज फुडहरू प्रायः फास्ट फुड हुन्छ, चाइनिज फुडहरू प्रायः बेसी बेचिन्छ यो ठाउँमा, किनभने उनीहरू 2 मिनटमा तयार हुन्छन्। शरीरको निम्ति त्यति लाभदायक हुँदैनन् ती खानेकुराहरू, हामीलाई थाहा छ शरीरको निम्ति त्यति लाभदायक हुँदैनन्, तर हामीलाई चाहिँ के चाहिएको छ? जे कुरा पनि चाँडो चाहिएको छ। हामी अलिकति पनि धैर्य गर्न सक्दैनौँ। त्यसैले जब हामी विश्वासको हिँडाइको कुरा गर्छौँ भने यसमा पनि हामी त्यही ट्रेन्डलाई, त्यही चलन, त्यही प्रचलनलाई चाहिँ खोज्न थाल्छौँ। बुझ्दै हुनुहुन्छ? हामीलाई पनि 2 मिनटभित्र हुनु पर्यो। मैले प्रार्थना गरेँ, प्रभु अहिले नै हुनु पर्यो, अहिलेको अहिले हुनु पर्यो। याद गरौँ त दशरथ माझीको कथा, कति वर्ष लगायो उसले?
22।
22 वर्ष। 22 वर्ष।
एक वर्षमा 365 दिन हुन्छन् होइन। उसले एक दिनमा त एक मात्रै चलाएको थियो।
र पनि उसँग एउटा विश्वास चाहिँ के थियो भने म यो बाटो बनाउने छु।
बनाउँछ
मानिसहरू याद गर्नुहोस्, 55 किलोमिटरको बाटो सिमटेर कति मिनटमा, कति किलोमिटर मात्रै, 15 किलोमिटर मात्रै को बाटो बनेपछि 55 किलोमिटर जानुपर्ने ठाउँमा अब त्यहाँ पुग्नको निम्ति 15 किलोमिटर मात्रै मानिसहरूले यात्रा गर्नुपर्ने भयो।
15 किलोमिटर त मान्छे पनि बाँच्छन्, सुटुक्क
सुन्नुहोस्, त्यसैले यो भने साँपे जति हो, 15 किलोमिटर भने लुङ्ग्राबाट साँपे जति मात्रै होइन, नत्र भएको भए यहाँदेखि डोटी जति हिँड्नु पर्थ्यो होइन। याद गर्नुहोस्। त्यसैले हामी बुझौँ हाम्रो विश्वासको हिँडाइ आवेगपूर्ण। तर त्यो आमाको प्रार्थना, आमाको विषयलाई हेरौँ त एकचोटि। आमाले चाहिँ के भन्नुभयो? अहिले तुरुन्तै हुन सक्थ्यो नि, उनले विश्वासद्वारा प्रार्थना गरेको भए एक वर्षपछि त्यो डाँडामा कुनै योजना फालिदिनुहुन्थ्यो कि प्रभुले? त्यो डाँडाको माटो लिएर अन्त कतै खसाल्नु पर्ने योजना पो आउँथ्यो कि, के थाहा?
हालेलुया।
यदि त्यति खाँचो थियो भने अहिले कहिले विश्वासले यसरी कार्य गर्दैन। यसरी कार्य गर्ने पनि छुट्टै पाटोहरू छन्, छुट्टै प्रार्थनाहरू छन् जहाँ चाहिँ परमेश्वरले तुरुन्तै जवाफ दिनुहुन्छ, तुरुन्तै कार्य गर्नुहुन्छ। जस्तो तुरुन्तै जवाफ दिनु भने मैले अघि नै भने नि, एउटा पास्टरको श्रीमतीको प्रार्थनाले उनको छोरीलाई चाहिँ कसरी बचायो तुरुन्तै, अहिले नै, होइन? परमेश्वरको महिमा हामीलाई थाहा छ, परमेश्वरले कसरी कार्य गर्नुहुन्छ भन्ने विषय हामी जान्दैनौँ। यशैयाको पुस्तक 55 अध्यायको 8, 9 अनि 10 पदमा चाहिँ के लेखिएको छ हेर्नुहोस् त। यशैयाको पुस्तक 55 अध्यायको 8, 9 र 10 पदमा एकैचोटि यहाँ हेर्नुहोस्, यहाँ के लेखिएको छ। यशैया माथि, बस बस,
त्यस्तै 55।
55 अध्याय यता
तिमीहरूका विचार होइन र तिमीहरूका
8, 9, 10 पद अलि माथि गर्नुहोस्, माथि गर्नुहोस्, भएको छ, माथि गर्नु।
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्,
ल ल त्यतैबाट पढौँ। ल, किनकि
मेरा विचारहरू तिमीहरूका विचार होइनन्
तिमीहरूका विचार होइनन्,
र तिमीहरूका चाल मेरा चाल होइनन्।
तिमीहरूका चालहरू अथवा तिमीहरूका हिँडाइहरू मेरा हिँडाइहरू होइनन्। हालेलुया।
परमप्रभुले भन्नुहुन्छ।
हामी बुझ्दैनौँ परमेश्वरले कसरी काम गर्नुहुन्छ, हामी बुझ्दैनौँ परमेश्वरले कसरी सोच्नुहुन्छ, तर यो चाहिँ बुझ्छौँ कि यदि बाइबल अनुसार, उहाँको वचन अनुसार यदि म हिँडेँ भने पक्कै पनि उहाँले आफ्ना विचारहरू मलाई के गर्नुहुनेछ, दिनुहुनेछ।
हालेलुया।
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 हामीलाई यो कुराको चाहिँ विश्वास छ। हो, हामी बुझ्दैनौँ उहाँले कसरी कार्य गर्नुहुन्छ, हो हामी बुझ्दैनौँ उहाँका विचारहरू कस्ता हुन्, तर यदि हामी उहाँका विचारहरू अनुसार, उहाँको वचनहरू अनुसार हिँड्न खोज्यौँ भने उहाँले पक्कै पनि आफ्ना विचारहरू हामीलाई प्रदान गर्नुहुन्छ र हामी अब बुझ्न थाल्छौँ। आमेन।
आमेन।
अब फेरि हिब्रूकै पुस्तकमा पल्ट्यौँ हामी। हिब्रूकै पुस्तकमा यहाँ हेर्नुहोस् त, हिब्रूकै पुस्तक, हिब्रू 4 अध्याय, 11 अध्याय, 11 अध्यायको ल एक पद हामी तल माथि जा। हामीले हाबिलको विषयमा पढ्यौँ, 5 पद, विश्वासैद्वारा हनोक मृत्यु देख्नु नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो, किनकि तिनी उठाइनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारेको गवाही पाएका थिए। 7 पद, विश्वासैद्वारा नुहाले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाएर डराए, आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे। अब यहाँ हेर्नुहोस् त, 120 वर्षदेखि के भइराखेको छैन, 120 वर्षसम्म के परिराखेको छैन, पानी परिराखेको छैन।
पानी परिरहेको।
नुहालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, पानी पर्दैछ, जा त जहाज बना। नदेखिएको कुराहरूमाथिको दृढ विश्वास, नदेखिएका कुराहरूमाथिको दृढ विश्वास। परमेश्वरले हाम्रा निम्ति प्रतिज्ञाहरू राखिदिनु भएको छ, परमेश्वरले हाम्रा निम्ति वचन राखिदिनु भएको छ। यदि परमेश्वर स्वयं हाम्रा निम्ति बोल्नु भएको छ भने चाहिँ त्यो हुन आउँछ यदि हामीले पालन गऱ्यौँ भने। नोआले भन्न सक्थे, प्रभु 120 वर्षदेखि चण्डलापुर घाम छ, खडेरी छ, यहाँ पानीका मुहानहरू सुकिसके, यहाँ नदी नालाहरू सुकिसके, के को पानी, कहाँ चाहिँ जहाज बनाउनु, उसै त म यत्रो डाँडामा बसेको छु। मानिसहरूले चाहिँ के भन्यो होलान् सोच्नुहोस् त। दशरथ माझीलाई चाहिँ के भन्यो होलान् मानिसहरूले?
सोच्दै हुनुहुन्छ, एउटा कुटो, सरी, एउटा ठोसो, एउटा छिनो, एउटा हतौडो लिएर पहाडको टुप्पामा बसेको छ, पहाडको टुप्पोमा बसेको छ अनि हान्दैछ ट्याङ ट्याङ ट्याङ। मानिसहरूले चाहिँ के भन्दै थिए होला उसको बारेमा सोच्नु भएको छ?
अस्तिको घटना असमको पनि त्यही हो नि त। ज्याउस बिचरा हरि भण्डारीले सोच्यो होला नि असममा गाडी पुर्याउँ यार छिटो होला भने बेलबाटाबाट पराई लेखेर गया सरहरू। र साँच्चै हो, अस्तिको कुरा हो होइन, यो हामी लेखित कुरा।
त्यो गाडीको अवशेष अझै पनि मङ्गलसेनमा छ है, हामी हेर्न सक्छौँ।
तर आज उहीको पुरा त भयो नि त सपना
बुझ्नुहोस्, विश्वास चाहिँ के हो? आज संसारका मानिसहरूले त भोलि हुन सक्ने कुराहरूको आकलन गरेर त्यो कुराहरू चाहिँ यस्तो हुन सक्छ भनेर विश्वास गरिराखेका छन् भने हामी विश्वासीहरूले हाम्रा दैनिक जीवनमा चाहिँ विश्वास गर्न सक्ने कि नसक्ने, हामी विश्वासको हिँडाइमा हिँड्न सक्ने कि नसक्ने, हामी विश्वासद्वारा परिचालित हुने कि नहुने, हामी परमेश्वरको वचनद्वारा परिचालित हुने कि नहुने, अहिलेको अहिले होइन। मलाई अनौठो लाग्छ, 12 वर्षसम्म हाम्रो दिदीले हाम्रो निम्ति निरन्तर प्रार्थना गर्नुभयो आफ्नो माइतीको निम्ति। 12 वर्षसम्म के उहाँले एकचोटि पनि आफ्नो मनमा शङ्का उत्पन्न गर्नु भएन कि होस् यतिका वर्ष भइसक्यो आउने हुँदैन, उनीहरू विश्वास गर्ने होइनन् नै। याद गरौँ त, के हामीले आफ्नो परिवारको निम्ति जो अविश्वासी छन्, जो अविश्वासमा मरिराखेका छन्, के हामीले हाम्रो छिमेकीको निम्ति जो अविश्वासमा मरिराखेका छन्, के हामीले हाम्रो गाउँको निम्ति, हाम्रो ठाउँको निम्ति, हाम्रो जिल्लाको निम्ति, हाम्रो देशको निम्ति जो अविश्वासमा छन् अनि उनीहरू निरन्तर नरकुण्ड अन्धकारमा बाँचिराखेका छन्, के उनीहरूको निम्ति निरन्तर विश्वासको प्रार्थना गरिराखेका छौँ?
हामीहरू आफ्नो माइतीको पनि गर्छौँ।
के हामीले हाम्रै जीवनका निम्ति, भनौँ न अझ हाम्रै शरीरमा भएका दुर्बलताहरूका निम्ति, निरन्तर सताइराखेको दुर्बलताहरूका निम्ति निरन्तर प्रार्थना गरिराखेका छौँ कि अथवा त्योसँग पनि उदेक मानिसकेका छौँ त? विश्वासको हिँडाइ क्षणिक निर्णय र आवेगपूर्ण के होइन, घोषणा होइन, आवेगपूर्ण घोषणा होइन है। अहिले कैयौँ विश्वासीहरू यही छलमा छन्। विश्वास भन्ने बित्तिकै आवेगपूर्ण घोषणा, आवेगपूर्ण घोषणा भनेको अहिलेको अहिले येशूको नाममा हिँडिजा, हिँड्नै पर्यो, हिँडेन भने ए परमेश्वर छैन, काम गर्दैन।
गाडा त भन्दा अहिले गाडी विश्वास गरौँ।
होइन, विश्वास गरौँ होइन, होइन, विश्वासले त्यसरी कार्य गर्दैन। विश्वास त निरन्तर हामीमा बढिरहने प्रक्रिया, यो परमेश्वरले बढाइदिनुहुन्छ। बाई the way, hallelujah. हाम्रो निम्ति सहज छ। हेर्नुहोस् त, हाम्रो निम्ति विश्वास कसले बढाइदिनुहुन्छ? येशू ख्रीष्टले बढाइदिनुहुन्छ। हामी प्रत्येक दिन येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यमाथि विश्वास गर्छौँ। येशू ख्रीष्ट हाम्रो निम्ति हामी मर्नुपर्ने ठाउँमा, ल सम्झिनुहोस् त, हामी मर्नुपर्ने थियो है, हाम्रो लागि मात्रै मरिदिनु भएन। यसलाई ध्यान दिएर सुन्नुहोस्, हामी मर्नुपर्ने थियो, येशू ख्रीष्ट हाम्रो लागि मात्रै मर्नु भएन, बरु हाम्रो सट्टामा मर्नुभयो। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् त, यसलाई ध्यान दिएर सुन्नुहोस् त। हाम्रो लागि मात्रै मर्नु भएन, तर हाम्रो सट्टामा मरिदिनु भयो उहाँ। हाम्रो लागि मात्रै मर्नु पर्ने भएको भए चाहिँ हामी मर्नुपर्ने थिएन पापको कारण, होइन? अनि हाम्रो लागि मरिदिनु भयो हुन्थ्यो। तर खासमा त पापको ज्याला त मृत्यु हो नि त, मृत्युमा त हामी जानुपर्ने थियो नि त। तर येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मात्र मर्नु भएन कि उहाँ हाम्रो सट्टामा हामी मर्नुपर्ने ठाउँमा उहाँ त्यो क्रुसमा टाँगिनु भयो र यो संसारमा भएका हरेक मानव जातिको सट्टामा उहाँ मर्नुभयो। उहाँमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ, तर उहाँमाथि विश्वास नगर्ने चाहिँ सदाकालको निम्ति नरकुण्डमा जान्छ। यो पनि सत्यता हो। अनि हामी यही सत्यतालाई दैनिक रूपमा हाम्रो जीवनमा अवलम्बन गर्छौँ, यही सत्यतालाई हामी अङ्गीकार गर्छौँ र त्यही विश्वासद्वारा चाहिँ हामी अगाडि बढ्छौँ। अनि हाम्रो जीवनमा यही विश्वासले काम गर्छ। एक क्षणिक विश्वास होइन, क्षणिक समयको लागि होइन। हो, एउटा सत्यता म तपाईँहरूलाई के भन्छु भने क्षणिक रूपमा हामीसँग भावनाहरू छन्, संवेदनाहरू छन्, क्षणिक रूपमा आउनु अस्वाभाविक चाहिँ होइन है। फेरि ओहो मेरो जीवनमा त कामै भएन, म त निराशमा, म त चिन्तामा छु, यसरी आउनु अस्वाभाविक चाहिँ होइन, स्वाभाविक हो। किनभने हामीसँग संवेदनाहरू छन्, हामीसँग भावनाहरू छन्, यी कहिलेकाहीँ आउँछन्। तर यी कुरामा रहिरहेर विश्वासलाई चाहिँ गुमाउनु चाहिँ के हुन सक्छ? हाम्रो निम्ति दुःखको कुरा हुन सक्छ। यी कुराहरू आउँछन्, तर विश्वासले चाहिँ हामी यी कुराहरूमाथि के गर्छौँ? विजय प्राप्त गर्छौँ।
विजय प्राप्त गर्छ।
आमेन। अब हेर्नुहोस् त, नोआले 120 वर्षसम्म जहाज बनाए र त्यो जहाज उनले चाहिँ के द्वारा बनाए? विश्वासद्वारा बनाए। आमेन।
आमेन।
तल्लो पद 8 पद, अब्राहमले त्यस ठाउँबाट निस्केर जानलाई बोलावट पाए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउने थिए। अब्राहमलाई परमेश्वरले के भन्नुभयो थाहा छ? अब्राहमलाई, अब्राहम त आफ्नो पिता पुर्खा र आफ्ना नाता कुटुम्बको ठाउँबाट निस्केर जा, म तँलाई एउटा नयाँ ठाउँमा लिएर जा।
अब्राहम
निस्केर जासम्म मात्रै भन्नुभएको छ। त्यहाँ अझ त अब्राहमले दोस्रो प्रश्न गरेनन्, प्रभु कहाँ जाने, कुन ठाउँ जाने, कहाँ बास बस्ने, के खाने, प्रबन्ध के छ, त्यो केही सोधेनन् उनले। उनले पोको पुन्द्रो बाने अनि लागे बाटो। विश्वासको हिँडाइ त्यो हो, विश्वासको हिँडाइ त्यो हो। हामी जीवनका धेरै कुराहरूका निम्ति अहिले नै जोहो गर्न थाल्छौँ। परमेश्वरले भन्नुहुन्छ त अहिले हिँड्न, अहिले त विश्वासमा जिन, अहिले त विश्वासको बाटोमा हिँड्न भनेर परमेश्वरले भन्नुहुन्छ। 9 पद, 9 पद हेरौँ, अलि माथि हेर्नु। विश्वासैद्वारा एउटा पराई देशमा, प्रतिज्ञाको देशमा एकै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकुबको साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे। उनले यो कुरा पनि भनेन, प्रभु मलाई परदेशी भन्लान् नि, अर्को ठाउँमा जाँदा चाहिँ मलाई हेप्लान् नि। उनले भने म जान्छु प्रभु, तपाईँले भन्नुभएको छ भने पक्कै पनि म विश्वासद्वारा हिँड्नेछु। तल्लो पद हेरौँ, 11 पद, विश्वासैद्वारा सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किसकेको अवस्थामा तिनले बालक जन्माइन्, किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वास योग्य मानिन्। हालेलुया।
हालेलुया।
यी के आज बाइबलमा उल्लेख भएका घटनाक्रमहरू ती समयका मानिसहरूका निम्ति मात्रै होला नि त? एकचोटि यसरी सोचौँ त, के आजको जीवनमा परमेश्वरमा उल्लेख भएका वचनहरूले हाम्रो जीवनमा अहिलेको समयमा काम गर्ला कि नगर्ला?
होइन
गर्ला कि नगर्ला?
गरेर हाम्रो मात्र होइन, आउने
आमेन।
आमेन।
हाम्रो लागि मात्र होइन, हाम्रो पुस्ता आउने पुस्ता आउने पिँढी, हाम्रो सन्तान सन्तति, अझ त्यो पछि कति वर्षको निम्ति पनि उहाँले यी वचनद्वारा कार्य गर्नुहुनेछ। हालेलुया।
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 किनकि हामीलाई थाहा छ हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा के लेखिएको छ, अनि वचन दुई धारे तरवार हो र यो चाहिँ जीवित छ, यो चाहिँ क्रियाशील छ। अझ हेरौँ, तल हेरौँ, 12 पद हामीले सक्छौँ होइन, 13 पद हेरौँ। यी सबैजना प्रतिज्ञा गरेका कुराहरू नपाइकन विश्वासमा मरे। अब्राहम त अझ प्रतिज्ञा गरेको कुराहरू नपाएर, तर उनले चाहिँ आशामा नै, विश्वासमा नै मरेर उनलाई चाहिँ एउटा भरोसा चाहिँ के थियो भने आउने दिनमा चाहिँ म पक्कै पनि परमेश्वरले त्यो मलाई दिनुहुनेछ। तल हेरौँ, माथि जाउँ। अब विश्वासैद्वारा अब्राहमले उनको जहाँ छुँदा इसहाकलाई चढाए। ल हेर्नुहोस् त, इसहाक 14-15 वर्षको हुँदा, 12-13 वर्षको हुँदा परमेश्वरले भन्नुहुन्छ, अब्राहम अब तिमी यसो गर, मेरो निम्ति आफ्नो छोरा इसहाकलाई चाहिँ के गर, बलिदान गर।
बलि गर।
हिजोका दिनमा म आफ्नो कुटुम्ब, आफ्नो नातागोताको घरबाट त आएँ प्रभु, अब यसरी परदेशी भएर बसिराखेको छु। बल्ल बल्ल यो उमेरमा त साराले छोरा जन्माएकी छन्, सारा र मबाट छोरा भएको छ, अब यसपछि त जन्मिने हो कि होइन त्यो पनि थाहा छैन। त्यही जन्मिएको छोरालाई पनि तपाईँ बलिदान दे भन्नुहुन्छ, यो त हुन सक्दैन, म सक्दिनँ भन्न सक्थे नि उनले। तर उनले चाहिँ आज्ञाकारी भए, एउटा पनि प्रश्न गरेनन्। र प्रभु यदि तपाईँले प्रतिज्ञा गर्नुभएको छ भने यो समयमा इसहाक दिनुभयो भने यो पछि इसहाक जस्तै अरू दुई छोरा तपाईँले दिन सक्नुहुन्छ भन्ने उनको हृदयमा थियो, किनभने उनले विश्वासद्वारा हिँडेका थिए, उनी विश्वासद्वारा हिँडेका थिए। हालेलुया।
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 याद गरौँ, हाम्रो जीवनमा हामी कसरी हिँडिराखेका छौँ? हाम्रो हिँडाइ विश्वासको हिँडाइ छ कि हामी एउटा भनौँ न आवेगपूर्ण घोषणा र आवेगपूर्ण निर्णय मात्रैमा हामी जिराखेका छौँ? यसलाई चाहिँ हामीले अत्यन्तै छुट्याउन खाँचो छ। आवेगपूर्ण निर्णय र आवेगपूर्ण घोषणा। याद गरौँ, आवेगपूर्ण घोषणा भनेको अहिले प्रभु तपाईँको वचनले भनेको छ, मैले अस्तिको शनिबार सुनेर आएको छु, मैले बाइबलमा यो पढेको छु, यो हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ होइन। तर विश्वासको हिँडाइ निरन्तर दैनिक दैनिक हामी विश्वासमा हिँड्छौँ र हामीलाई यसरी आशिष दिनुहुन्छ परमेश्वरले। हालेलुया।
हालेलुया।
हुन्छ, यो हप्ता चाहिँ हिब्रूको पुस्तक 11 अध्याय यहाँहरूको निम्ति छ, अरू पनि छ। हामी योभन्दा तल अरू पनि अर्को हप्ता सायद हामी भाग 2 पनि पढ्न सक्छौँ विश्वासको हिँडाइ है। अर्को हप्ता त हाम्रो हुँदैन, कुनै दिन हामी विश्वासको हिँडाइ भाग 2 पनि हामी हेर्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्। यो बन्द के?